गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताबाट त्यो मार्गचित्रबाट निकास निस्किँदैन। त्यो मार्गचित्र चाहिँ के भने गलत हो। त्यसको वैकल्पिक मार्गचित्र भने राप्रपाले बोकेको राज संस्था, हिन्दू राष्ट्र र चाहिँ के भने अधिकार सम्पन्न स्थानीय तहको कुरा जुन हामीले गरिरहेका छौँ, दुई तहको सरकारको कुरा गरिरहेको छौँ, वास्तवमा यो ढिलो चाँडो यो ठाउँमा आउनै पर्छ। हिजो जस्तो तपाईँले भने जस्तो विवेकशील साझा को चाहिँ अध्यक्ष जो रविन्द्र मिश्रज्यू नै यो मुद्दामा अहिले हुनुहुन्छ र हाम्रो पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्षको रूपमा उहाँले चुनाव हुनुहुन्छ र चुनाव पनि लड्नुभयो भने
रविन्द्र हुनु भने रवि हुन ठुलो कुरो होइन भन्ने लाग्छ।
हो। त्यसले गर्दा चाहिँ के भने जस्तो उहाँहरूले पनि स्पष्ट त हुनु पर्यो भने वैचारिक धरातल स्पष्ट गर्नुपर्छ। अझ यही संविधानभित्रका चाहिँ मूल जस्तो अरूले मूलभूत विशेषताको रूपमा मानेका, उपलब्धि मानेका कुराहरू गलत भनेर हामीले भनिरहेको छौँ कि उहाँले भन्नुभएको त गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताबाट चाहिँ जुन काङ्ग्रेस कम्युनिस्टहरूले भनिरहेका छन् त्यो त विकल्प चाहिएकै छ, हामीले भनिरहेका छौँ। फेरि आज भने होइन नि त। अनि फेरि 15-16 वर्षको अभ्यासले के देखायो भने हामीले भनेको कुरा ठिक हो कि भनेर न एकबाट हामी 14 पुग्यौँ। राष्ट्रिय पार्टी नभएको पार्टी राष्ट्रिय पार्टी भएको छौँ। यसलाई बढाउने नै हो हाम्रो विचारलाई जनताको माझमा लिएर गएर चित्त बुझाएर फेरि हाम्रो चाहिँ के भने निर्वाचन केन्द्रित रणनीति नै हो। त्यसले सडक सदनलाई हामीले उपयोग गर्ने भनेका छौँ र अहिले सरकारलाई उपयोग गरिरहेको छौँ भनेपछि त प्रभावकारी काम गर्नुपर्छ र रास्वपाले पनि आफूलाई स्पष्ट गर्नुपर्छ, किन त्यो मार्गचित्रभित्र काङ्ग्रेस कम्युनिस्ट छँदैछ नि। भनेपछि मार्गचित्र हाम्रैमा चाहिँ के भने आउनुपर्छ र सहकार्य हुनुपर्छ।